घोषणा सभा के कार्यक्रम में उपस्थित राष्ट्रिय जनता पार्टी के अध्यक्षगण, यस पार्टीका सम्पूर्ण आदरणीय नेतागण, यस पार्टीका सम्पूर्ण उपस्थित भाइ बहन लोग, उपस्थित पत्रकार साथी, सबैमा म राष्ट्रिय जनता पार्टी घोषणा भएकोमा सबै साथीहरूमा, म नेपालीमा बोल्न चाहन्छु, सबै साथीहरूमा म हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। आज निश्चित रूपमा आज नेपालमा र मधेसमा उत्पीडितहरूको सङ्घर्ष र बलिदानबाट प्राप्त भएका अधिकारहरू, भएका सम्झौताहरू सही नेतृत्व गर्ने पार्टीको महसुस गरी विगतका आन्दोलनहरूलाई व्यवस्थित र उपलब्धि बनाउनको लागि र आज यो पाँच पार्टी हामी सबैले छलफल गरेर र त्यसै यो छलफल भएको छैन। यो छलफलको लागि मुख्य यो मधेसको आन्दोलनमा र विभिन्न आन्दोलनमा शहीद भएका शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँहरूको भावनालाई, उहाँहरूको सङ्कल्पलाई, उहाँहरूको बलिदानलाई खेर नजान दिनको लागि र उहाँको परिवारजनहरूको जुन सिन्दुर पोतिएको छ, हातको सिन्दुर मेटिएको छ, जुन हातको चुरा टुटिएको छ, ती नाबालक बाल बच्चाहरूको अवस्था हेरेर र मधेसमा सङ्घर्ष गर्ने सम्पूर्ण मधेसी जनताहरू, आदिवासी जनजातिहरू, थारू मुस्लिम लगायत र हाम्रा पार्टीका, राष्ट्रिय जनता पार्टीका सम्पूर्ण आदरणीय नेताहरूको प्रेरणाको स्रोतको कारणले र नेपालमा सदियौँदेखि विभेदमा परेका सम्पूर्ण विभेदमा पारिएका समुदायहरूको भावनालाई सम्बोधन हुने हिसाबमा यी प्रेरणाका स्रोत जनता हुन्। यी मूल भावनालाई मनन गर्दै हामी मधेसका मोर्चाका घटकहरूमा विगतदेखि नै छलफल हुँदै आएको हो। पहिलो संविधान सभा, दोस्रो संविधान सभापछि र हामीले एउटा समीक्षा गर्यौँ। जनताले पनि हामीलाई जनादेश दियो। अब मधेसको अधिकार प्राप्तिको आन्दोलनमा मधेसी दलहरूको विभाजनले मधेसी जनताको, उत्पीडित जनताहरूको भावनामा चोट पुग्यो। उहाँहरूको साहस र बलिदान खेर गयो। यो सबैलाई मनन गरेर अब मधेसी दलहरूको एकता नगरिकन मधेसी जनताहरूको, उत्पीडनमा परेका समुदायहरूको जनताको, पछाडि पारिएका समुदायहरूको अधिकार प्राप्तिको मागलाई पुरा गराउनको लागि अब मधेसबाट उठ्ने आन्दोलनहरू, मधेसमा हुने आन्दोलनहरू अब यो देशको राष्ट्रिय एकताको लागि, देशको राष्ट्रिय मुद्दालाई पहचान गरी अब यो देशमा मधेसी र जनजाति, आदिवासी, थारू, मुस्लिमहरूको सबै समुदायको रूपमा हामीले एउटा सबल र सक्षम पार्टीको निर्माण गरौँ, त्यो उद्देश्य र भावनाको साथ यो राष्ट्रिय जनता पार्टीको नाम राखिएको छ। नामाकरणको बारेमा धेरै हाम्रो छलफल भएको र हामीले के सोच्यौँ भने हाम्रो विगतमा जसरी मधेस आन्दोलनलाई विभिन्न विभिन्न प्रकारले जोड्ने, मधेसीहरूको देशभक्ति भावनामाथि खेलवाड गर्ने, मधेसी र आदिवासी जनजातिहरूको एकतालाई सहन नसक्ने शक्तिहरूलाई सामना गर्नको लागि पनि एउटा सशक्त पार्टीको आवश्यकता थियो। त्यो आवश्यकतालाई महसुस गरी आज नेपालमा एउटा उत्पीडितहरू अधिकार सम्पन्न पहिचानको आन्दोलनमा सहभागी भएका जनताहरूको लागि यो राष्ट्रिय जनता पार्टी एउटा शक्तिको रूपमा, बृहत शक्तिको निर्माणको रूपमा यसलाई अगाडि बढाउन।
अठोटका साथ राष्ट्रिय जनता पार्टीको घोषणा गरिएको छ। यसले आज सम्पूर्ण नेपालमा उत्पीडित जातिहरूमा, मधेसीहरूमा, जनजातिहरूमा, आदिवासीहरूमा एउटा उत्साहको लहर छाएको छ। यो उत्साहको लहरलाई बडा संयमित भएर विगतको पीडा र अनुभवलाई आत्मसात गर्दै विभाजन भनेको पीडादायक हुन्छ, एकता भनेको सुखदायी हुन्छ। हिजो हामी कुन कारणले फुट्यौँ, कुन कारणले पार्टी निर्माण गर्यौँ, हामी किन टुक्रा टुक्रा भयौँ, यी सबै कुराहरूलाई बडा सूक्ष्म ढङ्गले हामीले छलफल गरेर अब यो राष्ट्रिय जनता पार्टी यो अठोटको साथ, यो संकल्पको साथ यो देशमा अब विभाजन होइन, एकताको रूपमा राष्ट्रिय जनता पार्टी अगाडिको नेतृत्व गर्छ, यो भावनाको साथ यो घोषणा गरिएको हो। यो घोषणा स्वाभाविक रूपमा विगतमा के के कारण थिए? देश भनेको, पार्टी भनेको जुन प्रकारको बसोबास हुन्छ त्यसै प्रकारको नेतृत्वको आवश्यकता हो। र विगतमा हामीहरूले जुन कमी कमजोरी गर्यौं त्यसलाई आत्मसात गर्दै, त्यसलाई सुधार गर्दै अब जुन समुदायको बसोबास हुन्छ त्यसै प्रकारको पार्टीको नेतृत्वको विकास हुन्छ। यो राष्ट्रिय जनता पार्टीको उद्देश्य लक्ष्य त्यो हो। किनकि विगतमा पार्टीहरूको अवस्था कस्तो रह्यो भने हामीले आन्दोलनमा लड्यौँ, चुनावको बेलामा हामीले मिल्न सकेन। यो पीडाबोध र यो आत्मबोध, यो कमी कमजोरी, यो गल्ती हामीले महसुस गर्यौँ। विगतमा जनताको भावनाको विपरीत हामीले काम गर्यौँ। जनताले हामीलाई सजाय दियो, जनताले हामीलाई अन्य दलहरूलाई भन्ने केही ठाउँ दियो भने यी दलहरू त 10वटा 11वटा जितेको छ, जबकि सङ्ख्या मधेसमा हाम्रो ठुलो सङ्ख्या छ। कसको कारणले? हामी आफ्नै कारणले पराजित भयौँ। त्यो कुरालाई महसुस गरेर आइन्दा अब यो पार्टीले यस्तो गल्ती गर्दैन, यस्तो जुन पार्टी निर्माण एउटा सङ्कल्पको साथ भएको छ, यो एउटा पार्टी एउटा उत्पीडितहरूको पार्टी हो, यो सङ्घर्षशील पार्टी हो। यसको सबै नेताहरू यहाँ बस्नुभएको छ, सबैको लामो इतिहास छ, सबै आफ्नो ठाउँबाट होइन महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। तर हाम्रो बिचमा कटुता थियो, हाम्रो बिचमा केही न केही कुराहरूको कमी थियो। विगतका सबै गल्तीहरू, सबै कमजोरीहरू भुलेर अब नयाँ दिनको लागि, नयाँ समयको लागि त्यसै कारणले यो राष्ट्रिय जनता पार्टीको नामाकरण गरिएको छ। त्यसै गरिएको होइन, यसमा धेरै निर्माण प्रक्रियामा नामका बारेमा होला, धेरै नामहरू थियो हाम्रो, सबै नामहरू फेल भए। तर राष्ट्रिय जनता पार्टी किन राख्यो भने यो जनता पार्टीको नामले देशको मधेस र हिमालमा बस्ने सबै 3 करोड नेपालीको यो साझा पार्टी बनोस्, उत्पीडितहरूको पार्टी बनोस्। त्यसकारणले जनता नै सर्वोपरि हुन्छ। संविधानले पनि सार्वभौमता दिएको छ, मौलिक हकमा पनि होइन जनताको लागि हामी सबै गरिरहेको अवस्थाले हामीले जनता नाम राख्यौँ। राष्ट्रिय भनेको यो देशको राष्ट्रिय एकताको लागि, यो देशको सार्वभौम सत्ताको लागि, यो देशलाई पृथकतावादी आन्दोलनबाट बचाउनको लागि, यो देशलाई सही दिशामा लानको लागि, यो देशमा जुन अहिले एकल राष्ट्रवाद छ त्यो एकल राष्ट्रवादलाई बहुल राष्ट्रवादमा परिवर्तनको लागि राष्ट्रिय जनता पार्टीको होइन जन्म भएको छ। यसको केही मूल र मान्यता छ। यसको लागि हामी छलफल गरेर यसको मूल उद्देश्य र भावनालाई अगाडि हामी बढाउँछौँ। तर यो हामी के सम्झौँ भने यो एकताले एउटा रक्त सञ्चार भएको छ र त्यतिले मलाई लाग्छ कि हामी माथि ठुलो एउटा जिम्मेवारी आएको छ। यो 5 पार्टीले हाम्रो मिसन पुरा हुनेवाला छैन। हामीले यो देशको मधेसमा मधेसी आन्दोलनमा सहभागी पार्टीहरू र देशको जबसम्म जनजातिहरू, जनजाति पार्टीहरू, जनजाति नेताहरू, थारू नेताहरू, थारू जनताहरूलाई, मुस्लिमलाई र दलित र शिल्पकारलाई जबसम्म यो पार्टीको संरचनामा उहाँहरूको जातीय सङ्ख्याको आधारमा प्रतिनिधित्व हुँदैन तबसम्म यो जनता पार्टीको कोर्स पुरा हुँदैन। त्यसरी यो पार्टीको निर्माण गर्ने लक्ष्य लिएको छ। उत्पीडितहरूको होइन यो सङ्गठन बनाउने हो र हामीले सबै ठाउँमा यसलाई, सबै ठाउँमा हामीले यसलाई लिएर जाने हो। हिजो जसरी मधेसवादी पार्टीहरूलाई एउटा कोनामा राखेको मधेस, अब हामी मधेसीहरू यो देशभक्ति भावना हामीमा जागेको छ। हामी देशभक्ति छौँ, यो देशलाई बलियो बनाउन चाहन्छौँ, तर हाम्रो देश भक्ति भावनामाथि जुन प्रकारले राज्यबाट प्रहार भएको छ, हाम्रो स्वाभिमान र पहिचानलाई कमजोर गर्ने काम भएको छ, हाम्रो अधिकारहरूलाई कटौती गर्ने काम भएको छ। विभिन्न समयमा हामीसँग गरेका सम्झौता र सहमतिहरू भएका अन्तरिम संविधानमा भएका अधिकार प्राप्तिहरू सबै कटौती गरेर जुन प्रकारको यो प्रतिगामी संविधान बनाएका छौँ, यो संविधान चलाएका छौँ, यो संविधान स्वीकार गरेका छैनौँ र हस्ताक्षर गरेका छैनौँ। त्यसकारण यो राष्ट्रिय जनता पार्टीको अभियान भनेको मधेसमा आन्तरिक उपनिवेशलाई अन्त गर्ने, मधेसको मुक्ति भएको आन्दोलनलाई होइन व्यवस्थित गरेर यो देशको उत्पीडितहरूको एकता गर्दै यो देशमा समान पहिचान र अधिकारको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा सही दिशा र मार्गमा लानको लागि यो पार्टीको निर्माण भएको छ। त्यसै भएको छैन, यसको धेरै लक्ष्य र उद्देश्य छ। म त्यतातिर जान्न चाहन्न। तर विगतका कमजोरीहरू निर्माण हुँदाखेरि एकल जातीय एकात्मक जुन हाम्रो पार्टीमा विगतमा जुन पार्टीको विधान हेर्नुहोस्, जुन पार्टीको होइन विभिन्न कुराहरू हेर्दाखेरि हामीले मिल्न सकेन, जुट्न सकेन। आज हामीले एउटा सामूहिक नेतृत्वको होइन सङ्कल्पको साथ यो पार्टीलाई निर्माण गरेका छौँ। सामूहिक नेतृत्व गरौँ व्यक्तिगत जिम्मेवारीको हिसाबले, त्यो भावनाले यो अध्यक्ष मण्डलले एउटा निर्माण गरेको छ। त्यसपछिको आउने राजनीतिक समितिहरू, विभिन्न समितिहरू बन्नेछ। अहिले तत्कालीन सबै राजनीतिक अहिले दलहरू जुन हामी एकता भएका छौँ, सबै पदाधिकारीज्यूहरू, सबै नेताहरू, सबै कार्यकर्ताहरू सबैलाई होइन स्वीकार गरिएको छ र यसलाई व्यवस्थित गर्नको लागि केही समय हामीले लाग्छ। त्यस कारणले बडा पवित्र उद्देश्यको साथ, बहुत उच्च भावनाको साथ यो एकता प्रक्रियालाई अगाडि बढाउनको लागि हाम्रो आजको प्रेस विज्ञप्तिमा आह्वान गरिएको छ। र त्यसको साथै अब यो देशको जुन अहिले वर्तमान अवस्था छ, जुन हामीसँग चुनौती छ, स्वाभाविक रूपमा यो पार्टी आज नेपालको पाँचौं पार्टीको रूपमा होइन स्थापित भएको छ। यसको सबै सभासदजीहरू, यसको सबै नेताहरू र सबै ऊर्जावान हाम्रो सबै शक्तिहरू एक ठाउँमा आउँदाखेरि स्वाभाविक रूपमा मधेसमा होइन देशभरिमा यसको एउटा महत्त्वपूर्ण होइन रूपमा होइन जनताले लिएको छ। हामी पीडा पनि बोध गर्यौँ र ऐतिहासिक जुन एकताको घोषणा गरिएको छ यसलाई मूर्त रूप दिनको लागि हामीसँग अहिले केही अप्ठ्याराहरू, केही चुनौतीहरू छन्। अहिले हामी सङ्घर्षमा छौँ। अहिले मधेसी मोर्चा र सङ्घीय लोकतान्त्रिक गठबन्धनको तर्फबाट आन्दोलनको कार्यक्रम घोषणा भइसकेको छ। यी घोषणाहरू निर्वाचनको लागि जुन प्रकारले सरकारले हामीसँग 3 बुँदे सम्झौता गरे, 3 बुँदे सम्झौता गर्दा दुईटा कुराहरू थिए। एउटा सरकारबाट गर्ने काम, अर्को संविधान सभाबाट। आज 9 महिना 10 महिना हुन लाग्यो, यो देशमा शहीदहरूको घोषणा गरिएको छैन, सरकारबाट गर्ने काम गर्न सकिएको छैन। आज हाम्रो आन्दोलनमा आन्दोलनरत राजबन्दीहरू रिहा भएको छैन, उल्टे होइन मुद्दा लगाउने काम भएको छ। आजसम्म एकजनाको पनि मुद्दा फिर्ता गरिएको छैन। त्यसरी नै आज एउटा आयोग र कमिसन बनाउने काम भयो, मुद्दामा होइन धेरै क्षतिपूर्ति भएको छ, त्यसको होइन कुनै अहिलेसम्म निर्णय भएको छैन। यसबाट के देखिन्छ भने यो संविधान बनाउने निर्माण जुन प्रक्रिया भयो, यो निर्माण प्रक्रियाको मूल उद्देश्य के थियो भने सत्ताको साझेदारी। विगतमा पनि जुन सत्ताको बाँडफाँडका कारणले यो 16 बुँदे सम्झौता, प्रतिगामी सम्झौताले जुन संविधान निर्माण गर्यो, यो सम्झौताले जुन संविधान निर्माण भएको छ, यो निश्चित रूपमा यो एकात्मक संविधान नै हो। यो संविधानमा धेरै त्रुटि र कमी कमजोरी छ। यो संविधान निश्चित रूपमा शल्यक्रियाबाट होइन संविधान निर्माण भएको छ। यो संविधानले देशमा पहिचान र अधिकारलाई स्थापित गर्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई भएको उपलब्धिलाई समाप्त गर्ने नै संविधान हो। त्यसकारण यस संविधानमा विभेदकारी बुँदाहरूको रूपमा जुन राखिएको छ र हामीसँग गरेका सम्झौताहरू जुन 11 बुँदे र 26 बुँदे थियो र 26 बुँदे र 11 बुँदेलाई यो सरकारले 4वटा प्रस्ताव ल्यायो। संसदमा दुईटा पहिले प्रस्ताव संशोधन गरे, ती संशोधन प्रस्तावहरू समानुपातिक र जनसङ्ख्याको आधारमा हामीले त्यसलाई असहमति जनायौँ। तर यो संविधान बनाउने दलहरूले के भनिन्थ्यो भने यो विश्वको उत्कृष्ट संविधान हो, त्यहाँ पनि संशोधन भयो। अहिले पनि होइन संशोधनको प्रक्रियामा छ। हामीसँग सरकारले सम्झौता गर्छ, सरकारले आफ्ना सत्ता टिकाउनको लागि स्वाभाविक रूपले यो सरकार हाम्रो सम्झौताको उल्लङ्घन गरेको छ। हामीले कुरा गर्यौँ, 4वटा प्रस्ताव ल्यायो। हामीले भन्यौँ बिना सीमाङ्कनको हामी मान्दैनौँ। जुन सीमाङ्कनको लागि 62 जना मधेसमा होइन शहादत गरे। त्यस कारणले यो संविधानलाई पालन गर्नको लागि र कार्यान्वयन गर्नको लागि भाषाको सवालमा, नागरिकताको सवालमा, सङ्ख्याको सवालमा, सीमाङ्कनको सवालमा जुन हाम्रो 10 प्रदेशको होइन सहमति भएको छ, त्यसमा मधेसमा 2 प्रदेश, यी कुराहरूलाई कार्यान्वयन गरिएन भने, संशोधन गरिएन भने यो निर्वाचनमा सहभागी हुनको लागि कठिन छ। हामी निर्वाचनको पक्षधर छौँ, लोकतन्त्रमा निर्वाचन महत्त्वपूर्ण हुन्छ, तर त्यसपछि पनि यो जुन प्रकारको सङ्ख्याको होइन, अहिले मधेसमा जुन सङ्ख्याको अहिले मधेसमा 52%मा अहिले 23% जनसङ्ख्या आएको छ। यसरी पहाडमा पनि यसको असन्तुष्टि भरेको छ। प्रदेशको मात्र होइन स्थानीय हुनुपर्ने त्यो पनि छैन। हामीले के भन्यौँ भने यो अध्यक्ष उपाध्यक्षहरूको जुन मत राइट हो, भोटर राइट हो, त्यसलाई होइन डिटेल गर्नको लागि त्यो पनि गर्न सकिएको छैन। यसबाट के देखिन्छ भने अहिले पनि संविधान एकल जातीय एकात्मक संविधान हो। 7वटा प्रदेशमा 6वटा प्रदेशमा अहिले एउटै जातिको बाहुलता छ, एकात्मक नै यो संविधान हो। त्यस कारणले यो संविधानमा मधेसी मोर्चा र सङ्घीय गठबन्धनलाई सहभागी गराउनको लागि संशोधन जबसम्म हुँदैन र पास हुँदैन तबसम्म मधेसी मोर्चा र यो राष्ट्रिय जनता पार्टी यो चुनावमा सहभागी हुँदैन। चुनावलाई पनि जनताले अगाडि बढाउन दिँदैन। र हामी बिनाको चुनाव मधेसी आदिवासी जनजाति जुन देशमा 70% छ, यो बिनाको चुनावको कुनै महत्त्व हुँदैन, यो संविधान पनि कार्यान्वयन हुँदैन। किनकि अहिले अन्तर्राष्ट्रिय संविधान, अन्तर्राष्ट्रिय देशले यो संविधानलाई अनुमोदन गरेको छैन। इभेन भारतले पनि यो संविधानलाई अनुमोदन गरेको छैन। यो संविधान कार्यान्वयन हुन सक्दैन। किनकि विगतको इतिहासले के प्रमाणित गरेको छ भने राजा वीरेन्द्रको समयमा 116 देशले शान्ति क्षेत्र घोषणा गर्यो, भारतले गरेन। किन भारतले गर्नुपर्दछ? भारत एउटा देश यस्तो देश हो जो महात्मा गान्धीले होइन रङ्गभेदी, यो देशमा होइन नस्लवादी र रङ्गभेदी छ। त्यस कारणले भारत रङ्गभेदी र नस्लवादीको विरोधी देश भएको नाताले हामीसँग भएको सम्पूर्ण विभेदमा भारतीय जनताको सहयोग र समर्थन छ। त्यस कारणले यो संविधान कार्यान्वयन हुन सक्दैन। हामीले मात्र एउटा साँचो के थियो भने, खाँचो त्यो के थियो भने हामी सबै मिल्ने कि नमिल्ने, जुन दिन मधेसी दल एक ठाउँमा मिले त्यही दिन मधेसको विजयको अभियान सुरु हुन्छ। उसमा यसमा कहीँ दुमत छैन। दोस्रो, हाम्रो संविधानमा आज भारत किन हामीसँग छ? यहाँ हामीले भारतको नाम लिँदाखेरि भारतको होइन गुणगान गर्दा गरेको होइन। यो देशमा जब 12 बुँदे सम्झौता दिल्लीमा हुन्छ भने नेपालमा कार्यान्वयन हुन्छ भने नेपालमा 8 बुँदा सम्झौता भएको किन कार्यान्वयन गर्दैन? यो भारतको देशको जिम्मेवारी हो र यसको जिम्मेवारी प्रचण्डले लिनुपर्दछ, गिरिजा प्रसाद कोइरालाले लिनुपर्दछ। यो मैले किन भनिराखेको हो भने भारतले उत्पीडन र विभेदको विरोधमा लडेको देश हो। त्यसकारण हामीसँग नस्लवादी विभेद छ। के मधेसीहरूलाई सप्तरीमा निहत्था जनतामाथि गोली मारेको छ। यो नस्लवादी चिन्तन हो, यो रङ्गभेदी चिन्तन हो। जब हामी काला दिन मनायौँ, एमालेको नेताहरूले के भन्यो भने मधेसीहरू काला, जनतालाई काला हुन्छ भने यो रङवादी सोच हो। यो देशमा एमाले पार्टी भनेको नस्लवादी रङ्गभेदी हो। जबसम्म एमाले मजबुत रहन्छ र मधेसी जनतासँग म अपिल गर्न चाहन्छु, मधेसमा बस्ने मधेसीहरू जो एमालेमा हुनुहुन्छ, मैले किन भन्न चाहेको हो भने आज यो पार्टीको घोषणा भइरहेको छ। ती मधेसी दाजुभाइहरूले भन्दै हुनुहुन्थ्यो कि काङ्ग्रेस एमालेमा तपाईँहरू सानो सानो पार्टीमा हुनुहुन्छ, तपाईँहरूमा गएर के गर्ने, ल अब ठुलो पार्टी बनाउने अभियान छ, सङ्कल्प छ, सबै काङ्ग्रेस एमाले माओवादी छोडेर मधेसको आजादीको लडाइँ हो, मधेसको आजादीको लडाइँ हो। तपाईँ मधेसीहरूमाथि काङ्ग्रेसले के घृणा गर्छ? यहाँ हामी उहाँसँग कुरा गर्दाखेरि शेरबहादुर देउपाले भन्छ मधेसीहरू त जन्तै होइन भन्छ, तपाईँले जन्तु भन्छ, त्यो मूल्याङ्कन छ। म तपाईँको स्वाभिमानको लडाइँ यो मधेसी मोर्चाले लड्दैछ। मधेसी राष्ट्रिय जनता पार्टीले तपाईँको अधिकार र पहिचानको लडाइँ लड्दछ। यति मेरो आग्रह अपिल छ कि एकचोटि तपाईँ काङ्ग्रेस एमालेको माओवादीको मधेसबाट दामन छोडिदिनुहोस्, त्यही दिन हाम्रो सबै माग पुरा हुन्छ। तपाईँकै कारणले हाम्रो यत्रो बलिदान भएको छ। म बलिदानको बारेमा भन्न चाहन्छु, यो देशमा राणा शासनहरू कसरी गए? जुन दिन काङ्ग्रेस र राजा मिले, त्रिभुवनको होइन त्यहाँ सम्झौता भयो, त्यो दिन यो देशको राजा के अरे राणाहरू गएको छ। त्यति बेला 4 जना शहीद भए, राणा गए। 30 वर्षसम्म पञ्चायती व्यवस्था टिक्यो।
बेला हैन भेट्न पाइँदैन थियो। मलाई लाग्छ कि त्यति बेला 30 वर्षसम्म काङ्ग्रेस कम्युनिस्ट भन्नेको त्यो हराइसक्यो होला। जुन दिन काङ्ग्रेस कम्युनिस्टलाई के भनिन्थ्यो भने यी अराष्ट्रवादी पार्टीहरू हुन्। 30 वर्ष तक पञ्चायत शासन गर्यो, जुन दिन काङ्ग्रेस र कम्युनिस्ट मिल्यो पञ्चायत समाप्त भयो, पञ्चायतको बोझ झऱ्यो। त्यस कारणले के देखिन्छ भने नेपालको प्रत्येक क्रान्तिमा 46 सालको आन्दोलनपछि होइन जुन अहिले 62-63 को भयो, माओवादीको साथ 12 बुँदे सम्झौता गरेर अहिले जुन प्रकारले ऐतिहासिक आन्दोलन भयो माओवादी र शान्तिपूर्ण आन्दोलनको, यसबाट के देखिन्छ भने कि नेपालको उत्पीडितहरूको एकता आवश्यक छ, मधेसी पार्टीहरूको एकता छ। यो अभियानमा आह्वान गरिएको पार्टीहरू आएन भने, त्यो जनजातिहरू आएन भने मलाई चाहिँ देशका शोषित पीडित जनता, पछाडि पारिएका समुदायहरू त्यो पार्टीहरूले सबक सिकाउनेछ, मधेसका पार्टीहरूले सबै सिकाउनेछ। त्यसमा म अपिल गर्न चाहन्छु ती पार्टीहरू यो एकताको होइन पवित्र भावनाले जोडिएको पार्टीको यो एकताको अभियानमा सामूहिक नेतृत्वको विकासमा यी सबैको पहिचान हामी गरेर विगतमा एउटा घर फुटे भाइ फुटे गमार लुटे, हिजोसम्म हामीले त्यही गर्यो, हाम्रो थानको थान हार्यो गज फाडिएन। आज त्यो सबै सिकेर आज राष्ट्रिय जनता पार्टीको एकताको अभियान अगाडि बढेको छ। विगतको गल्तीलाई सच्याएर गरिएको छ। त्यस कारणले यी गल्तीहरूलाई नदोहोरिदिनको लागि स्वाभाविक रूपमा हाम्रो बीचमा एकताको आवश्यक छ। त्यो महसुस गरेर अब यो देशको राष्ट्रवादी के हो, यी राष्ट्रियताका अभियानकर्ताहरू, हामीलाई अराष्ट्रवादी हेर्नेहरू, यिनीहरू राष्ट्रवादी भन्ने शक्तिहरू आज पराजित हुँदैछ। यो देशमा बहुल राष्ट्रवाद चाहिन्छ, सबैको वेशभूषा, सबैको संस्कृति, सबैको होइन बराबरीको लडाइँ हाम्रो। हामी भन्न चाहन्छौँ देशको खस आर्यसँग तपाईँको भाषा राष्ट्रिय भाषा हुने, हामी मधेसीको भाषा आफ्नो मातृभाषा राष्ट्रिय भाषा किन हुँदैन? तपाईँको मानसिकतामा विभेद छ, हामी न्यायको लागि लडाएका छौँ, विभेद मुक्त नेपाल बनाउन चाहेका छौँ। बराबरीको लडाइँको अधिकार हो। हामीलाई राज्यको सबै निकायमा होइन आदि आदि चाहिन्छ, कहीँ कमी हामीलाई चाहिँदैन, हामीले केही बढी मागेका छैनौँ। हामीलाई अधिकार कटौँ, हामीलाई यो आन्दोलनमा सहयोग गर्नुभएको छ, पूर्ण रूपमा गर्नु। जब जुन दिन तपाईँ सहयोग गर्नुहुन्छ, भोलिको प्रदेशमा तपाईँको जातीय सङ्ख्याको आधारमा तपाईँको प्रतिनिधिको सुनिश्चितता हुन्छ। हामी विभेद गर्दैनौँ, हामी सबै विभेदको अन्त गर्न चाहन्छौँ, समतामूलक समाज निर्माण गर्न चाहन्छौँ, समतामूलक समाज निर्माण गर्न चाहन्छौँ। त्यस कारणले सबै विभेदको स्रोतको रूपमा अहिले जुन प्रकारले अहिले सरकार समर्थन वापस गर्यो, वार्ताबाट हामी हटिसकेका छौँ, हामी वार्तामा छैनौँ, तर हामी वार्ताको टेबलमा बसिरहन्छौँ, आपसी छलफल गरेर हामी जान सक्छौँ। तर हामी निर्वाचन कस्तो धाँधली चुनाव भएको छ भने विगतमा पनि कुनै पनि देशमा इभेन राजाको शासनकालमा पनि सेना परिचालन भएन। विगतको संविधान सभाको चुनावमा सेना परिचालन गर्नु भनेको लोकतन्त्रको हत्या गर्ने हो। यो स्थानीय निर्वाचनमा पनि, यो स्थानीय निर्वाचन पनि सेना परिचालन गरिएको छ र यसले लोकतन्त्रलाई, संघीयतालाई समाप्त गर्ने हो। जुन मधेसको शहीदको रगतबाट संघीयता लेखिएको छ, यो संविधानको प्रस्तावनामा कहीँ मधेस जनविद्रोह लेखिएको छैन, मधेसको अस्तित्वलाई स्वीकार गरिएको छैन। जबसम्म यो संविधानको प्रस्तावनामा मधेसी जनविद्रोह लेख्दैन भने हामी यो संविधानलाई मान्दैनौँ भने हाम्रो यही छ, यही अभियान छ, यही हाम्रो शहीदहरूको होइन समान हुन्छ। त्यही दिन यो देशबाट खस आर्यको शासन समाप्त हुन्छ। यो शासन सत्तालाई समाप्त गर्नको लागि पनि मधेसी जनजाति थारू मुस्लिमको एकता आवश्यक छ। जुन दिन हामी यो कुरालाई जनताको बीचमा गएर जनता बुझिरहेको छ, पढे लेखेका भए। अब पहिलेको जनता जनता होइन, अब जनताले यी सबै कुराहरूलाई पार्टी बनाएर हामीले धेरै खुस हुने बेला छैन। हामी पनि जनताको कटघेराको बीचमा उभिने अवस्था आँट गरेका छौँ, तर त्यो आँट, त्यो साहस तपाईँहरूको योगदान र मेहनतले मात्र हुनेछ, तपाईँहरूको विचार र सुझावले हुन्छ। यो पार्टी सबैको साझा पार्टी हो। हामी अपिल गर्न चाहन्छौँ यो देशका सबै बुद्धिजीवीहरू, सबै नागरिकहरू, सबै पढेका, सबैको आफ्नो अधिकारको हेर्ने एउटा साझा सङ्गठन हो यो, सबै जात जातिको साझा सङ्गठन हो। तपाईँहरूको लिखित रूपमा, मौखिक रूपमा हामीलाई तपाईँहरू ज्ञान गुण दिनुहोस्, हामी तपाईँहरूले दिएको मार्गनिर्देशनमा हामी हिँड्न तयार छौँ। यो प्रतिबद्धता छ पार्टीको। यहाँ सबै बराबर छौँ। आज घोषणामा जति हुनुहुन्छ सबै यो पार्टीको होइन सदस्य हुनुभयो।
यसको साक्षी गवाही तपाईँहरू हुनुभयो, शहीद हुनुभयो मधेसमा बसेका जनताहरू। त्यसकारण हामी अपिल गर्न चाहन्छौँ कि यो घोषणा सबैलाई एउटा शक्तिको रूपमा, एउटा सङ्घर्षशील पार्टीको रूपमा भोलि उत्पीडित जनताहरूले बुझोस् कि राष्ट्रिय जनता पार्टीले एउटा घोषणा गरेर एउटा नयाँ ऊर्जा सञ्चार गरेको छ। यी सबै कुराहरूलाई मध्यम नजर राख्दै विगतमा पनि यो पार्टीको सबै गतिविधिमा तपाईँहरूको सहयोग र समर्थनको आशा राख्दै र अहिलेसम्म यो अभियानमा तपाईँहरू उपस्थित हुनुभयो, तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभयो, अमूल्य सुझाव दिनुभयो, तपाईँहरूलाई म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। जय जनता।